फेरि यो एरियामा चर्तिकला होइन, यत्रो फलेको यो सिमीहरू। आम्मामा। हो। हाई एभ्रिवान, एल्सा न्याङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdanda Panchthar. अनि आज चाहिँ म बिहानै गार्डनतिर लागिरहेछु। म जहिले पनि गार्डनबाटै सुरु गर्छु एज युजुअल। अनि यहाँ हामीले सेट गरेको ठाउँमा कस्तो मजाले यो एजेलियाहरू फुलिरहेछ। यहाँ नयाँ यो कोपिला पनि फक्रेछ। Look at this, you can see this. यो कति राम्रो फुलेछ हौ यो। Isn't it pretty? ओहो हो हो, वाह, एउटैमा दुईटा कलरको फुलिरहेछ। योभन्दा राम्रो हुनै सक्दैन क्या। यो पिङ्क अनि यो कस्तो पिची पिची नो ओरेन्जी कस्तो कस्तो टाइपको छ हौ, कति राम्रो यो। ओहो, यो त पहिला पनि धेरै फुलेको क्या यो। अनि यो चाहिँ ननस्टप फुलिरहेछ, धेरै अगाडिदेखि फुलेको। अनि अझै पनि रोकिने यसको चान्सै छैन, नो चान्स। अनि यो पनि फुलेछ अस्तिदेखि। ल, सो प्रिटी। तर यहाँ किराहरूले चाहिँ खाएर नि कोपिला वाक्क लाग्छ क्या मलाई। यो पिङ्क पनि फुलेछ। अरू पनि यहाँ हेर्नु न, कोपिलाहरूलाई फक्रिन आँटेको छ है। तर यहाँ किराले हान्दैछ, अनि यहाँ पनि किराले हानिदिइहालेछ। फुल्नुभन्दा अगाडि साबुन पानी छर्किँदा हुन्थ्यो, तर कोसँग टाइम छ र। यहाँ पनि यो अर्कै रेड हो, रेड चाहिँ रेड, यो पनि रेडै हो होइन। यसको यो पेटलमा फरक पर्छ, अलि दिनमा म देखाउँछु फक्रेपछि। अनि यसको पनि फुल्दैछ, तर यहाँ किराले हल्का हान्दैछ, हल्का होइन पुरै हान्दैछ ल्या। अनि यहाँ पनि फुलन्दै भइरहेछ, यहाँ फुल्दैछ। यो चाहिँ धेरै उयो बग लागेछ, अब यसलाई त फुर्सदमा ब्रसै गर्नुपर्छ। यो अस्तिदेखि नै एज युजुअल फुलिरहेछ। अनि यो पनि फक्रिन सुरु गरेछ यार, तर त्यसको पात डढ्यो, के परेको नि केमिकलहरू। यहाँ एभ्रिथिङ यिनीहरू सबै एभ्रिबडी यहाँ फुल्नलाई रेडी हुँदैछ। सबैको कोपिला कोपिला छ। अब एक टाइम यस्तो राम्रो देखिन्छ नि यो एरियामा। ल छोडिदिउँ, यो मुनि यत्तिकै भइहाल्यो। अनि साल्भिया पनि फुलिरहेछ। अनि यहाँ यो एजेलियाहरूमा नि सबै प्रायः कोपिला छ है। अब एकचोटि यहाँ यिनीहरूको दसैँ लाग्छ है त, मेलै लाग्छ। पनि फुल्न लागेछ। अनि यहाँ माथि हेर्नुहोस् न झन्, यहाँ त कस्तो चमत्कार चर्तीकला भइरहेछ। चर्तीकला होइन, look at this, look at them, कति राम्रो। यो माथिको रेड कस्तो राम्रो फुलिरहेछ, त्यो येल्लो पनि। अनि यताको यो मिक्स गौडा यो पनि छ यहाँ, सुपर रेडवाला ठुलो छ, ठुलो फुलेको छ हौ। यताको रेडभन्दा यताको रेड अलिक ठुलो रहेछ कोपिला। अनि यहाँ अस्टोमेरियाको त के कुरा गर्नु। अनि यहाँ मैले ह्याङ्गिङ वेसमा जगमा नि हालेको छु, जगवाला पट। अनि यो साइडमा पनि छ, बट यो साइडकोहरू चाहिँ प्रायः यहाँ हेर्नु न सिङ्गल सिङ्गल फुलेछ। अर्को साल डबल फुल्छ यिनीहरू। यो त पोहोर पनि यो कलरको सिङ्गल फुले जस्तो मलाई कता कता त्यस्तो फिल हुन्छ। अनि यहाँ पनि यस्तो छ, यहाँ येल्लो रहेछ एउटा। अनि यो चाहिँ कृष्णकली। अनि आजको वेदर, ब्युटिफुल वेदर। अनि यो हाम्रो किवी। त्यसपछि टनलभित्र छिरौँ। नेट लगाएपछिको टनल, नेट लगाएपछिको टनल लुक्स गुड। अनि यहाँ पनि छ है बेगोनियाहरू, अझै टन्नै छ है फुल्नलाई। कोपिलाहरू कत्तिको लागिरहेछ नि। यसको कोपिला छ, यसको छ, तर यो सिङ्गल जस्तो लाग्यो। कति धेरै सिङ्गल फुल्यो क्या, मलाई वाक्क लाग्यो। अनि एजेलिया त्यहाँ छँदैछ। यो गोदावरीहरू, यो अस्ति ल्याएको बिरुवा बेगोनिया यत्रो यत्रो भयो। मैले अस्ति रोपेको भिडियो लगाएको थिएँ नि, भ्लगमा हालेको थिएँ नि, यत्रो यत्रो भयो। अनि हेर्नु न, त्यहाँ पनि छ, झारले पुरा छ, त्यसलाई निकाल्छु अहिले म। अनि।
अनि यो एजिलियाहरू पनि सप्टिरहेछ, अस्ति ल्याएको हो गोदावरीहरू। सयपत्री त रोप्ने बेला भइसक्यो, सार्ने बेला। त्यहाँ 3-4 बोट चाहिँ अलिक चिसो बढी भएर मऱ्यो जस्तो छ त्यो साइडमा। गोदावरी गाडेको छु मैले, यहाँ सिफ्ट गरेको मैले। तर यत्रो ठुलो यहाँ हेर्नु न, मेरो स्पेस पुरै प्याक छ, प्याक भइरहेछ। कहाँ राख्ने अब फुल त रोप्ने, कहाँ राख्ने भन्ने कुरा भइरहेछ कि। अलिकति यहाँ पनि छ एक लट, यसलाई नुहाइदिएको, यसको उमा बगहरू थियो कि, अनि बगहरूलाई पानीले पखाल्छ भनेर यहाँ राखिदिएको। तर यो पातको पछाडि भएको बगसँग चाहिँ मैले हार खाएँ। अनि अर्किडहरू यो साइडमा छ, माथि झारौँ रहेछ अर्किडमा, छ्या कस्तो घिन लाग्दो रे। हेर्नु डेलिया कस्तो मजाले कत्रो कत्रो फुलिरहेछ। यहाँ पनि छ त्यही खाले डेलिया, सेम डिट्टो, यो पनि फुलिरहेछ। यो यताको रेड चाहिँ उता ढल्केछ। अनि यहाँ हेर्नु न tiger lily, looks like tiger, right. यो पनि राम्रो कलरको हो कि, तर साँगा बेबी हो यो। तर हेर्नु न यो किराले हन्ट डसना हान्दैछ। ए यो पनि फुल्यो पिच कलरको। आमा चाहिँ छुट्टी भएर आइपुग्यो। अनि आमाकोमा हामी जङ्गल घारी यहाँ सब्जी बारी हेर्न आएको। यहाँ आमाको काँक्रा घारी छ, काँक्राको बोटहरू, काँक्रा पनि फलेको रहेछ। म काँक्रै दिनु। यो छ एउटा। अनि यहाँभित्र चाहिँ छ कि छैन हौ, यसको झ्याङ त फेरि सानो छ, यतैपट्टि छ झ्याङ त फेरि कति राम्रो पो छ त। फल चाहिँ यहाँभित्र पनि रहेछ। अरू कहाँ छ अरू? यसको नाटक बढी भयो है यो झ्याङको। ऊ टुप्पीमा गएर चाहिँ फल लागेछ आमा, टुप्पीमा चाहिँ फल लागेको छ। नयाँ धनियाँ बारी चाहिँ यता छ है आमाको पर। लु जाउँ धनियाँ लिन जाउँ, धनियाँ लिन आउनुहोस्। यही होइन,
त्यो चाहिँ अलि यताको ठुलो छ।
यताको चाहिँ कता छ फेरि देखिँदैन त। ए यहाँ रहेछ, यहाँ लुकेर रहेछ।
त्यो राम्रो छ कि उताको राम्रो छ?
यो अलि राम्रो छ, त्यो अलिक कलिलो होला।
हो, त्यो राम्रो छ। कुन चाहिँ खाने?
हुन्छ अहिले छान्छौँ, पहिला धनियाँ लिन जाउँ।
मैले म सही गरिदिन्छु, कुरा म टिपेको छ। त्यो चाहिँ अनि गणेशहरू सही गरिदिनु भयो नि। मलाई दिने 30,000 मलाई दिने
काँक्रा काँक्रा खान आउनुहोस्। धनियाँ हेर्नु गएको हौ, यता आउनु न यतै। धनियाँ लिनु आएको यहाँ आमाकोमा। धनियाँ गाइस त कति धेरै। बाक्लो उखालिदिउँ न यो। नछुटाएँ मैले त, कारबाही हुन्छ होला।
मैले चाहिँ के छान्नु भएको त?
यहाँ सागको बिउ होला। धनियाँ टिपेँ मैले यति नै। अनि आमाको यहाँ हेरौँ न बारीमा के के छ। आज बारीको हन्ट गर्नु गएको हामी, बारी टुर। सिमी छ अरे यहाँ, कमल सिमी। यहाँ आमाको त सिमी कस्तो राम्रो फलेको छ नि।
सबै खाइसक्यो होला अब।
हामी चाहिँ मकै बारी दोर्याम दोर्याम
अनि काँक्रा
बुढीले धेरै खाइँदैन पनि।
यहाँ आउँदैछ सुन।
ओहो सिमी, यो खाले सिमी नि अहिले छर्दा नि हुन्छ होइन आमा?
म त उ त्यहाँ पनि छ।
यो सिमी यहाँ त राम्रो रहेछ यी। हाम्रोमा त पर सक्यो।
बुसी सिमी नि।
यो नरम खालको छ।
नौरम नौरम सिमी, नौरम सिमी, सिमी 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 आई। हौ कति राम्रो छ आमा यहाँ त, कस्तो सप्रेको यो, कत्रो फलेको हौ यो सिमीहरू।
यहाँ छ सिमी।
आम्मामा, स्याम्बी त क्या सप्रेछ। यहाँ कामदारै कामदार हुनुहुन्छ।
यहाँ छ नि सिमी।
ओहो सप्रेको नि यहाँ कति साह्रो परभन्दा।
नरम छ।
मल क्या मल, स्याहार सुसार गोडमेल निमा। ओहो मुला ठुल्ठुलो छ नि यता दिदी, करेसाबारीमा आउनु भएको छ मिरा दिदी, हाम्रो धनकुमारी दिदी।
यतिखेर भिस्ता त नहुने पो रहेछ त हौ।
आमाको करेसाबारीमा तपाईँहरूलाई स्वागत छ। केही दुई वचन भन्न चाहनुहुन्छ कि?
ठुल्ठुलो रहेछ, कति ठुल्ठुलो।
निमा।
यसको अचार कसरी बनाइन्छ? अस्ति साह्रै मिठो पकायो
ओ मुला, लु त लु, आमामामा खतरा निस्क्यो, कत्रो ठुलो है। तर पिरो नि यो अचारमा त केही हुँदैन ल, ठिक्क हुन्छ।
अनि यहाँ हेर न, अमिलो हुँदैन?
अमिलो हुन्छ नि।
कतिवटालाई तपाईँ लाने?
तान्नु दिदी तान्नु।
सानो सानो पो छ त मेरो त।
खानु पुग्यो भने फेरि टुप्पै गयो।
ए यस्तो
ल अब यो त हेर्नु न कस्तो हाँस उठ्दो।
निकाल्नु न।
सल्के सलबहादुर सलमान खान।
म अझै अचार बनाउँछु घर। के के हाल्नुपर्छ मिना? युट्युबमा सर्च गर्नु।
तोरी, तोरीको दाना, धनियाँको दाना, जिरा अनि मेथीको दाना अलिकति।
सबै छ मेरोमा। यति नै होला।
हो लु।
भोलि आइज भने आएन।
बेसमारी मुला।
गएर बनाइदिन्छु। आमा जाने बेलामा। ठेकी छ कि?
मुला र ऊ। हामी मुला मुला पार्टीहरू हिँड्यौँ है, मुला गाइज।
भोलि यहीँसम्म
हेड मिस्त्रीको आरा कटाइ चलिरहेको छ यहाँ।
बाङ्गो बाङ्गो आयो त। यो आराको के हो सिस्टम?
यो आराको दोष हो क्या,
आरै बाङ्गो छ।
आरै बाङ्गो हो।
कमेन्ट। यहाँ हुनुहुन्छ हाम्रो अर्को मिस्त्रीजी। मिस्त्रीले के गर्दै हुनुहुन्छ? निमा।
निमा।
अर्को निमा चाहिँ कहाँ हिँडेको हो यस्तो हिलोमा? टिमनी खतरा हो नि फेरि। यहाँ हामी अर्किड राख्ने ठाउँ बनाउँदैछौँ यो साइडमा, यो एरियामा। हामीले अर्किड बनाउनु ए अर्किड राख्ने ठाउँ बनाएको, अर्किड बनाउने ठाउँ। यहाँ हेर्नु न, यो अर्किडहरू अस्तिको नयाँ अर्किड हो क्या, यो the most expensive one क्या, यहाँ मध्येको सबैभन्दा एक्सपेन्सिभ अर्किड हो यो।
यो चाहिँ 2 करोडसम्म पर्न सक्छ।
तर यहाँनिर हेर्नु न, कस्तो बिजोग भइरहेछ यिनीहरूको।
यसको मूल्य चाहिँ अर्किड राख्ने ठाउँ बनाउने भर्खर यो हेड मिस्त्रीनीहरू।
निमा तिरिरीले लु भयो। कस्तो भनेदेखि अब अझै यहाँ पनि हाल्ने परबाट ल्याएर। निमा ल दामी भयो है, खतरा।
ठ्याक्कै आँट्दो रहेछ,
अलि धेरै निकै पो राम्रो देख्यो त यहाँ।
निकै पो आँट्दो रहेछ त।
अर्किड जोन
यो तर अटाएको हामीले जबरजस्ती गर्छ मस्ती।
डाँडा।
ए निमा।
ए आजको हाम्रो काम सकियो लगभग। बेलुका बेलुका यहाँ फुलहरू डेकोरेसन पनि गऱ्यौँ यहाँ, प्लान्ट अर्किडहरू। अनि अब चाहिँ हामी किचनतिर छिर्छौँ।